रानीवनको पल्लोपट्टि कुकुर लुक्ने दुलो, रानीवनको पल्लोपट्टि कुकुर लुक्ने दुलो, बुढेसकालमा स्वानी ल्याएको भुँडी चाहिँ ठुलो, बुढेसकालमा स्वानी ल्याएको भुँडी चाहिँ ठुलो। ए सिधुलीको राँगोलाई माइथानमा काटेर बर्दिवासमा पोलेर फुल लाउला केसरी आजै हो नाच बेसरी, फुल लाउला केसरी वनभोजमा नाचो बेसरी, फुल लाउला केसरी वनभोजमा नाचो बेसरी। स्याबास। फेरि भनौँ, ग्रिल उद्योगी साथीहरू कि भएन भनेको, ग्रिल उद्योगी साथीहरू कि सबै तेल खाएर चिल्लो भएर घाँटी खसेर हो। एउटा मनपर्नेले बोलाएको थिएँ, दिउँसो आइज भन्दाखेरि आउँछु भन्छ राति, तेरीमा टोक्ने। दिउँसो आइज भन्दाखेरि आउँछु भन्छ राति, राम्री राम्री तरुनीको कोही नभएकै जाति, त्यहाँ राम्री राम्री तरुनीको कोही नभएको जाति, लालबन्दीको बोकालाई कालीमाटीमा काटेर, लालबन्दीको बोकालाई कालीमाटीमा काटेर पतलैयामा पोलेर फुल लाउला केसरी वनभोजमा नाचौँ बेसरी, फुल लाउला केसरी वनभोजमा नाचौँ बेसरी, फुलभोजमा केसरी वनभोजमा नाचौँ बेसरी। ठाडो जाने उकाली त तेर्सो जाने गली, घाँटी मिलाएको छ है। ठाडो जाने उकाली त तेर्सो जाने गली, लैजाऊ भने माया लाग्छ नलैजाऊ त डल्ली, उल्टो है फेरि यो, नलैजाऊ त माया लाग्छ लैजाऊ भने डल्ली। रामेछापको राँगोलाई कालीमाटीमा काटेर पतलैयामा पोलेर फुल लाउला केसरी वनभोजमा नाचौँ बेसरी, फुल लाउला केसरी वनभोजमा नाचौँ बेसरी। ए सिन्धुलीको राँगोलाई कालीमाटीमा काटेर पतलैयामा पोलेर फुल लाउला केसरी वनभोजमा नाचौँ बेसरी, ए फुल लाउला केसरी वनभोजमा नाचौँ बेसरी, ए फुल लाउला केसरी वनभोजमा नाचौँ बेसरी, फुल लाउला केसरी वनभोजमा रमाइलो गरौँ बेसरी। है त, ताली मार्नु पनि पर्दैन, सुन्नुहोस्, रमाइलो गर्नुहोस्। गिरिली उद्योगलाई धेरै धेरै धन्यवाद, मलाई माइक दिनुभयो। मलाई माइक पाएपछि गीत गाउनु मन लाग्छ। खासै कलाकार बन्ने रहर त थिएन, बाउले डाक्टर पढ भनेको थियो। 12 वर्ष उमेरमा भाइको गाइने भयो, हे बराई भयो, कसरी भयो, खड्का छोरो हेरे कसरी भयो हेर्नुहोस् है। हे बराई लेखा फुल्यो लाली गुराँस बेसी फुल्यो टाँकी, अघि जेठो दिनुभयो भान्जा हुनुभयो बाँकी, आलु कोपी तरकारी साउलाई बलाई।
लाउरे बाबुलाई गेटाइ बेली जाई त्यही फुल टिपेर लगाइदिउँ म यहाँलाई। हेर्नुहोस् है, कलाकार भइयो। अन्तिममा अमिलो छ भनेर चुसेको थियो अमिला, मलाई छोडी अन्तत गइसे कमला। प्रेमको अफर स्वीकार्दा भगवतीलाई पाएँ, आखिरीमा जीवन साथी एक काभ्रेको नेवारी पाएँ। भन्नुहोस् ग्रिन उद्योग साथीहरूको धन्यवाद, नमस्कार। महिला दिदी बहिनीहरूलाई अलिकता सम्मान गरेर यो गीत एउटा गाउन चाहन्छु। शब्द मात्रै सुनिदिनुहोस्, ताली मार्नु केही पर्दैन, शब्द सुनिए पर्छ। हामी नेपालीहरूको बानी के छ भने रक्सी खाएपछि, लागु पदार्थ खाएपछि गाउँ त हल्ला गर्छ गर्छ, घरमा आएर पनि श्रीमतीलाई पनि बेला बेलामा किसिस गर्ने काम गर्छौँ। त्यो नगरिदिनुहोस्। श्रीमती माइत गएर भाग्छ, त्यसपछि बच्चाको गुट हुनुपर्छ अनि थाहा पाउनुहुन्छ। यस्तै गीत छ, श्रीमतीलाई कुटेर माइत गएको श्रीमतीलाई कुटेपछि दिगदार भएर बच्चाको गु सोर्न पर्यो, बोर्डिङ जाने बेला ड्याडी खाना पर्यो भनेपछि मैले खाए बेलामा कुट्दै थिएँ यार, नसक्ने रहेछ, यो अवस्था हुँदैन, अब सुहानी फकाउन जान्छु भन्ने गीत हो। हेर्नुहोस् है, लभ सङ पनि छ, ट्रेजेडी सङ पनि छ। यो चाहिँ श्रीमती पिटेर ससुराली गएर श्रीमतीलाई फकाउने गीत। स्वीकार्नुहुन्छ होइन त? स्वीकार्नुहुन्छ होइन त? दिल उद्यमी साथीहरू नभऊ अलि श्रम गर्ने मान्छेहरू हुन्, धेरै बोल्न मन पराउँदैन होइन त? के होइन र? भौटो परेर झ्यार गऱ्यो भने बोल्न लाग्यो भने हात पोल्छ, फेरि करेन्ट लाग्छ। त्यही भएर म बुझ्छु तपाईँहरूले सम्मान गर्नुभएको छ भनेर। स्वीकार्नुहोस्। श्रीमती फकाउने गीत। ज्वाइँ त तनाव भयो, ससुराली गयो, ससुरालाई नमस्कार भन्यो, मेरो छोरी कुट्ने ज्वाइँ आयो राणा छोरा भनेर उसलाई थाहा छ। मैले बुवा ढोगे तेरो बाबु ढोग्न पर्दैन, छोरी कुटिस्, थाहा भयो ज्वाइँलाई पनि हिजो सक्दो रिसास। अब श्रीमतीलाई के अरे सासु आमा ढोक गरे भन्छन्, तेरा बाबुका टाउको मेरो छोरीको आँखा यत्रो फुत्किन्छ हेरेको आयो भनेपछि अब छोरी फिर्ता दिनु पऱ्यो, म लान्छु, म एउटा गल्ती भयो भनेपछि आफ्नो श्रीमती आफै लानुहोस्। कसरी त? यसरी सुन्नुहोस् गीत यसरी। तर जस्तो भए पनि श्रीमान आउँदाखेरि चाहिँ श्रीमान श्रीमती महिला यति ठुला दिलका हुन्छन् कि तिनीहरू आमा पनि हुन्, महिला भनेका छोरी पनि हुन्छन्, बहिनी पनि हुन्छन्, श्रीमती पनि हुन्छन्। कृपया बाहिर खाएर आएको बेलामा चुप लाएर सुत्दिनु होला, झगडा नगरिदिनु होला। उहाँले तपाईँलाई केही गर्दैन कि। हामी खाएपछि अस्ति 20,000 दिएँ, अस्ति 30,000 तेरो भाइलाई दिएर पठाइस्, तँलाई रानी पान, तेरो भाइ मलेसियामा पैसा पठाउँछ भने थोत्रो घडी पठाएको थियो 200 पर्ने रत्न पार्कबाट तेरो भाइले, मलाई थाहा छैन र भन्छ। खाएपछि कृपया सम्मान गरेर सुत्दिनु होला बरु होइन। यस्तो अवस्था आउँछ फेरि गीत बन्छ क्या फेरि, सुन्नुहोस् है। श्रीमतीले पुलुक्क हेरे रुए, मेरो बुढो आयो भने आँखा यत्रो शून्य छ, फेरि निलो भएको छ यहाँ बिचरा श्रीमतीको। त्यही पनि यसो श्रीमान आएर त श्रीमान चाहिँ छेउमै बसेर गीत गाउन थाले। सुन्नुहोस् है, तिमी जस्ती बुझाकीले ढिपी गर्नुहुन्न। अघिल्तिर चाहिँ श्रीमती चाहिँ यसो गरेर बसिरहेको छ, यसो हेर्छ। अनि बुढाले चाहिँ बिचरा अँध्यारो मुख लाएर बिहे भएको चेलीले माइत बस्नुहुन्न, बाआमाले बिदा दियो माइती बस्नुहुन्न, घर हिन घर हिन होइन त दुई हात जोडिसके। जुवाडे पनि लाठी जुवाडे क्या फेरि धरो धर्म माइली मैले रक्सी छोडिसके, धरो धर्म माइली मैले रक्सी छोडिसके। बिहे भएको चेलीले, बिहे भएको चेलीले माइत बस्नुहुन्न, तिमी जस्तै बुझाकीले ढिपी गर्नुहुन्न, घर हिन घर हिन दुई हात जोडिसके, धरो धर्म माइली मैले सबै धरो धर्म माइली मैले रक्सी छोडिसके। अब सुन्नुहोस् है अर्को। नमासौला खसी कुखुरा तिम्रै भयो केवा, नमासौला खसी कुखुरा तिम्रै भयो केवा, तिमीले गर्नु माया मलाई मै गरौँला सेवा। हाट बजार जानु तिमी तीज एकादशी, हाट बजार जानु तिमी तीज एकादशी, मै हेरौँला भन्ट्याङ भुन्टुङ घरमै बसी बसी। माथिल्लो बारी तल्लो खेत खनेर ल्याए, माथिल्लो बारी तल्लो खेत खनेर ल्याए, तिमी माइत भागिहाल्यो खानु सास्ती खाए, एक्लै गए खैरा मकै धान कोदो फिकाइसके। धरो धर्म माइली मैले रक्सी छोडिसके, धरो धर्म माइली मैले रक्सी छोडिसके। साथीभाइको सङ्गतमा बनाइयो पैसा, जुवा तास मोजमजामा उडाइयो पैसा, तिम्रो आँसु लाग्यो मलाई पाउनु चोट पाए, तिम्रो आँसु लाग्यो मलाई पाउनु दुःख पाए, आफ्नो भन्नु तिमी रहेछौ तिम्रो छेउ आए। हातको हिरा चिने मैले भुइँमा झरेपछि, हातको हिरा चिने मैले भुइँमा झरेपछि, तिम्रो माया बुझे मैले एक्लै परेपछि, चुहाडेर फाटाको सबै साइनो तोडिसके। धरो धर्म माइली मैले रक्सी छोडिसके, धरो धर्म माइली मैले सबै छोडिसके। बिहे भएको चेलीले, बिहे भएको चेलीले माइत बस्नुहुन्न, तिमी जस्ती बुझकीले बिन्ती गर्नुहुन्न, घर हिँड घर हिँड दुई हात जोडिसके। धरो धर्म माइली मैले रक्सी छोडिसके, धरो धर्म माइली मैले सबै छोडिसके। वाद्यवादक साथीलाई धन्यवाद। मैले भनेको एफमा उहाँले जीमा पढाइ हुन्छ क्या, यहाँ पनि ए र एफ आफ्नो हुन्छ नि स्केल हो, त्यस्तो अलिकति नमिलेर यहाँले शब्द बुझ्नु पाउनु भएन। नमसाला खसी कुखुरा तिम्रै भयो केवा, तिमीले मैले गर्छु बालबच्चा हेर्छु, तिमीले गर्नु मलाई दिनु माया, यो धेरै कुराहरू छ, ठिकै छ। अब एक दिनपछि यो ठुलो माइकलाई फेरि आजकल यो माइक पाएपछि नेपालीको दिने चलन छैन है, त्यसले गर्दा म चाहिँ दिइहाल्छु पहिले।